ल जेजु लु, हाम्रो कान्छा काकाले पनि देख्नुहुन्छ नि त मामा। उहाँ दिदी चाहिँ दिदी साथी भनौँ न होइन। हेलो सेवारो, नमस्कार, गुड मर्निङ, welcome अनि welcome back my YouTube channel. अनि आज चाहिँ न्यू डे, अनि यहाँ माउली घरदेखि जाने दिन। आज बिहानै खाजा साचा माइजूले बनाइदिएर खाएर अघि बिदा भइसकेको, मैले त्यहीँभित्र हुनुहुन्छ जस्तो लागेको थियो। अनि नानीको छता चाहिँ छ। अनि यहाँदेखि चाहिँ हामी लाग्यौँ। छिटो आऊ, छिटो छिटो। मेरो नानी पनि अघि रेडी भयो खाजा साजा खाएर। आज यस्तो बिहानै खाजा खायौँ, कुरै नगरौँ, भुँडी दुख्ने गरी आँखाहरू चाहिँ सुन्निरहेको छ सुत्नै। नानी जिवा गर, बोजू बोजू जिवा जिवा होइन।
लु जानु ल।
ल जिवा, लु लु माइजू लाग्यौँ ल।
मोसो पनि जलेको हाल्नु हुन्छ।
अनि हाम्रो भाइ हुनुहुँदो रहेछ। जिवा गुड, कति मजाले लु त आमा।
हुन्छ।
भाग्यमानी हुनु।
ल
बस्नुहोस्, पछि आउँदै गर्छौँ ल। सिट त पछाडि राखिदिनु भएछ होइन, ल ठिकै छ अब।
पर पनि भारी
लु मामा माइजू लु राम्रोसँग बस्नुहोस्।
कि त्यो अर्कै गाडी हो? यही गाडी हो। त्यो गैरी आउनेहरू यही गाडीमा जान्छ कि?
सेकेन्ड सिट भनेको आऊ छोरा।
गाडी हुन्छ नि त। त्यहाँ झन् झोलाले डिस्टर्ब गरिरहेछ, तपाईँ कुरै बुझ्नुहुन्न, गाडी चलाउनु अप्ठ्यारो भइरहेछ।
सेकेन्ड सिट। हाम्रो चाहिँ गाडी आइसक्यो। मामा लु, बिहानको मौसम यस्तो छ। लु आमा म बसेँ ल।
माउली घर
अब कस्तो दुःख भयो नि आमालाई, बस्ने नि आमा। अहिले तपाईँ पनि यतै आउनु है, छेउछेउमै नानी बोक्नु सजिलो हुन्छ। यहाँदेखि फेरि अरू हुनुहुँदो रहेछ यहाँदेखि जाने चाहिँ।
जिउले यहीँ कस कस पार्दै
स्कुलको छेउदेखि चाहिँ यत्रो सामान, आमा यही गाडीमा लानु हुने होला, यत्रो धेरै सामान रहेछ यहाँदेखि चाहिँ। तर पनि कति धेरै होइन, एक गाडी नै रहेछ। कति राम्रो डोको र नाङ्लो त।
के मुन्दो
ल ल सबै लाग्नु लाग्यौँ ल, बस्नुहोस् है। लु ल ल आउँ जाउँ। कि ए होइन, यहाँ को चढ्नु हुने रहेछ एकछिन? सेकेन्डमा अरू रहेछ आमा।
यता
गाउँको गाडी यहाँ रोक्यो, मान्छे लिनु जानुपर्ने भयो यहाँदेखि माथि। अझै घाम पनि लाग्न थाल्यो। यहाँदेखि उतादेखिको हिमाल चाहिँ कुन हिमाल आमा? मानभारा। यो अगाडिको गाउँ चागे। ए बरु मैले पत्ता लगाएँ। हामी चाहिँ हामपाङ स्कुलकै छेउमा आइपुगेछौँ।
टोइलेट उता रहेछ त भन्दा हुन्छ होला नि।
यहाँ आइपुग्यौँ, घाम पनि यसो ढकमक्क लाग्यो। एकछिन बाहिर फेर चाहिँ जाउँ होला तलतिर। म चाहिँ बाहिर गएर पनि आइसकेँ, टप चाहिँ लगाएको रहेन रहेछ। टप होइन माइजू खोलिरहेको थिएँ कि, अब सुत्दाखेरि घोचे जस्तो लाग्यो। अनि उहाँ चाहिँ हाम्रो आमाको भाउजू हुनुहुँदो रहेछ, हाम्रो माइजूको
हजुर दिदी बडाउको छोरी।
आफ्नै दिदी, बडाउको आफ्नै छोरी, आफ्नै दिदीहरू
यता चाहिँ मेरो बहिनी काकाको छोरी बहिनीको छोरी। सबै आफ्नै आफ्नै छन् है।
गाउँको गाडीमा चाहिँ यस्तै हुन्छ है, जहिले कोही पनि आफू
ल ल ल ल यता चाहिँ मेरो छिमेकी बुहारी, यता छोरीहरू होइन। उहाँ चाहिँ को पो? बुहारी नै हो। कसको? ए अरू डाँडाको है। ए ल ल बुहारीहरू। भिडियो त होइन, यो भ्लग हो। यता छोरा अनि भाइ। यता मेरो नाति चाहिँ के गर्दै हुनुहुन्छ हौ?
बिचरा गाउँघरमा धन्न पो मान्ताम छ। यहाँ थिचिराख्नु। अनि हाम्रो सरसता दिदीको घर चाहिँ यो रोडदेखि उता साइप्रस हुँदै जाँदाखेरि ऊ यहाँ पर रहेछ। सानोमा आएको, यो हिँड्दै हिँड्दै यहाँ रोड नहुँदा आएको थियौँ नि त। यहाँदेखि माथि जानुपर्छ अरे। अनि उहाँले भन्नुहुन्थ्यो 15 मिनट मात्रै लाग्छ अरे, के गर्नु अब 15 मिनट त रहेछ, तर गाडी आइहाल्छ।
यो बाटो होइन, हजुर स्कुल जानु भनेको होइन, अझै यो बाटो छिटो नि फेरि सिधै जान्छ यो बाटो।
हजुर हजुर, यो बाटो बाटो सिधै जान्छ अरे।
तल्लोपट्टि नजानु क्या फेरि, माथिल्लोपट्टिबाट जानु।
यो माथिल्लोपट्टिदेखि। अनि ठिकै छ, अब गाडी आउने बेला अब हाम्रो मामा त जान्छौँ।
कुनै दिन।
अनि यो मेरो पर, यो मेरो ब्याकग्राउन्डमा देख्नुभएको ठाउँ चाहिँ चाँगे रहेछ। अनि त्यो सानो स्कुल होला सायद, नाम मात्र सुनेको, अब ठाउँ पनि हेर्नुहोस् त्यहाँ यस्तो गरेर देखाइदिनु न अब कस्तो राम्रो ठाउँ होइन।
ल
अहिले त जहीँ गाउँ गाउँ सबै ठाउँ डेभलप भइसक्यो, के गरेर पो खिचिराख्नु भएको छ।
ठिक छ।
यस्तरी थियो नि त। हाम्रो आमाले भिडियो गरिदिनु भयो अहिले चाहिँ। नानी फोहोर नखेल। अनि यो ठाउँ अनि यो गोरेटो तपाईँहरू पनि हिँड्नुभएको छ होला, याद आयो होला। यहाँ हामी आएको छौँ, यहाँ आइपुग्यौँ। अनि गाडीले चाहिँ यस्तो धेरै पर्खायो हामीलाई, पुरै नगर्नु। यहाँदेखि तल पनि गाउँ रहेछ एउटा सानो, ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। के आमा यो ठाउँको नाम चाहिँ? हजुर
यहाँ तल बिसमुरे के के भन्छ? बिसमुरे
नाम पनि के के हो के के, बिसमुरे तिसमुरे। यो माथिको जङ्गल, त्यो जङ्गलदेखि हामी सिधै सिधै यता आएको थियौँ पहिला।
जङ्गल। त्यहाँदेखि उता चाहिँ
सरस्वती दिदीको घर आउँदा आमा त्यो जङ्गलदेखि आएको थियौँ क्या पहिला आउँदा।
त्यसै
अनि घामको हालत चाहिँ यस्तो छ हेर्नुहोस्। अब चाहिँ गाडी पनि आइपुग्यो, अब जानुपर्छ, सटसट बसौँ। हामी चाहिँ यहाँ आइपुग्यौँ, फेरि गाडी रोक्नु भयो नि त यहाँ अझै मान्छेहरू हुनुहुँदो रहेछ र।
हेलो,
यहाँदेखि चाहिँ यता सेवारो मामा पर्नुहुन्छ जस्तो लाग्यो। हाम्रो कान्छी काकीको दाजु होइन तपाईँ? मतलब दिलु
दिलको दाजु।
उहाँ चाहिँ हाम्रो कान्छी काकीको दाजु, म चाहिँ हाम्रो त्यही सिरान घरे अन्तरीको छोरी, तपाईँको कान्छी बहिनीको यता दाजुको जेठाजुको माइला जेठाजुको छोरी है म।
त्यस्तो होइन नि, गाडी म्यानेज पनि त गरेको छ नि, कहाँबाट चढ्ने हो तपाईँहरू भोलि?
अन्त अस्ति आउँदा त यही गाडीमा आएको थियो आउनु चाहिँ, त अर्कै ड्राइभर हुनुहुन्थ्यो।
ल कहाँदेखि भन्नुभयो?
हुन्छ हुन्छ, म होइन यो गाडीमा छुइनँ मामा, म अर्को गाडीमा छु। यहाँदेखि चाहिँ यस्तो रहेछ ठाउँ, आमा पुरा कान बन्द भएर यस्तो राम्रो छ। अनि हाम्रो कान्छी काकीको दाजु उहाँ चाहिँ, कुन दाजु पो मामा तपाईँ त?
कान्छा।
कान्छा दाजु हुनुहुँदो रहेछ उहाँ चाहिँ।
मैले त छोप्ने भएको थिएन, ए भइहाल्छ त।
हामी चाहिँ फेरि यो दोभान भन्ने ठाउँमा आयौँ, आइपुग्यौँ। यो चाहिँ खाजाहरू खुवाउँदो रहेछ। म त के चिया सियाहरू पनि खान्छु। यहाँदेखि यता चाहिँ
दोकानसँग मात्रै हो र।
दोभान चाहिँ कत्रो ठुलो रहेछ बजार। यहाँदेखि यता तल्लो साइडमा पनि छ, तर त्यताको चाहिँ देखाउन सकिनँ मैले। अनि यहाँदेखि अर्को साइडमा पनि रहेछ। एकछिन खाजा खानु रोकेको बेलामा म तपाईँहरूलाई यहाँ देखाउने नै छु। अनि यस्तो राम्रो रहेछ यो ठाउँ चाहिँ। मैले सोचेको थिएँ दोभानभन्दा एउटा दुइटा घर होला, ठिक्क मात्र होला भनेर, तर खतरा यस्तो राम्रो रहेछ यो पुल। अनि यो चाहिँ झुलुङ्गे पुल रहेछ यतापट्टिको चाहिँ। यस्तो राम्रो ठाउँ, गर्मी हुन्छ होला। अनि इलाका चाहिँ हेर्नु न हाम्रो गाउँको जस्तै सेम इलाका चाहिँ। म चाहिँ खाजा खानको लागि अलिक भोरै आएँ, यो ठाउँ पनि देखाउँदै। यस्तो राम्रो सामानहरू पनि यहाँ, सामानहरू पनि रहेछ, यस्तो इलेक्ट्रोनिक सामान। अनि तपाईँ पनि यतै आउनुहुने थिएछ त? अनि म खाजा खाँदा त छोडेर हिँड्नुहुन्छ होला नि। ए बजार व्यवस्थापन चाहिँ यस्तो राम्रो, यहाँ ग्यारेजहरू पनि रहेछ, यस्तो राम्रो छ। अनि अस्ति चाहिँ हामी चाहिँ यहीँ खाजा खाएको थियौँ नि त, यही होटलमा। त्यो भएर खाजा चाहिँ मैले यही होटलमा खान आएँ फेरि पनि। मलाई खाजा दिनुहोस् न, मोमो छ भाइ? ए हाम्रो कान्छा मामालाई फेरि पनि हामीले यहाँ भेट्यौँ। हाम्रो कान्छा काकाले पनि देख्नुहुन्छ नि त मामा। अनि हाम्रो मामाको गाडी रहेछ, अस्ति हामी चढेर आएको गाडी चाहिँ हाम्रो मामाको गाडी रहेछ। अनि खुसी लाग्यो मामासँग पनि भेट हो, तल जानु नपाए पनि यहाँ बाटोमा पनि भेट भयो हाम्रो कान्छा मामा। हुन्छ नि। ए अहिले घरमा चाहिँ तपाईँ र माइजू मात्र हुनुहुन्छ? अनि भाइ चाहिँ
भाइ उतै काठमाडौँतिरै।
काठमाडौँतिरै छ? ए अन्त अनि पहिला पहिला सानो केटाकेटी हुँदा त आइन्थ्यो, अब धेरै भयो मामा।
गाउँको।
ए तल त्यो दमकदेखि उकालो लाग्ने मध्यपहाडी राजमार्ग चाहिँ अहिले तपाईँहरूको घर?
त्यो हुँदै यता मध्यपहाडीमा जोडिन्छ, चन्डाडा छाते, चन्डाडा छाते हुँदै हाम्रो तल छाते ढुङ्गा, अनि सिटिबिटी हुँदै अनि निगुरादिन मावि, फुलबारी मावि।
अँ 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 कतिसम्म बनिसक्ने रहेछ मामा त्यता यो बिच चाहिँ तपाईँहरूको घर अगाडितिर चाहिँ?
लगभग डेढ त भइसक्यो होइन, म्याद थप गरेको छ अरे, काम चाहिँ स्ट्रक्चरको काम गरिसक्नु आँट्यो, त्यस्तो छ।
अँ ए अन्त त्यस पछाडि त अब त अँ
त्यो चाहिँ अब निगुरादिन मावि, फुलबारी मावि, हाम्पाङ मावि, चाँगे मावि, ढुङ्गे साँगु, पन्ध्र भण्डारीको घर हुँदै साँगु गुफा पोखरी जोड्ने,
अँ ए अन्त झन् राम्रो हुने रहेछ नि त त्यसो भए।
त्यस्तो त्यसको लक्ष्य चाहिँ त्यस्तो हो।
ए अन्त नि यो के अरे मामा तलदेखिको त्यो मदन भण्डारी राजमार्ग त यहाँ माथि पो आउने रहेछ, म त कहाँ जाने रहेछ यो बाटो भने त्यसो त झन् छिटो हुने रहेछ पछि पछि त अझै राम्रो हुने रहेछ।
छिटो हुन्छ। अहिले धरान बिहान 6 बजी हिँडेको 12 बजी पुग्छ अहिले नै।
यति छिटो है त्यतादेखि मामा?
धरानको बाटो कोही
ए पछि पछि त अब अर्को बाटो त हिँड्नु छोड्ने रहेछन् मान्छेहरू।
अहिले नै उता हिँड्छ हामी छिटो धरान त्यस्तो सर्टकट बाटोमा।
खाजा बनाएर दिएपछि यतिको चाहिँ दिनु पर्यो क्या, कति फ्रेस कति राम्रो, साँच्चै मलाई खुसी लाग्यो तपाईँहरूसँग। त्यही भएर म ऊ पर गाडी रोक्दा नि यतै फर्केर आएँ, अस्ति जाँदाखेरि खाएको थिएँ र
हजुर
साह्रै राम्रो दिनुभयो। अनि कति भयो होला मेरो? मलाई एउटा चिसो पनि दिनुहोस् न।
60 रुपियाँ मात्रै।
यहाँ खाजा त्यस्तो राम्रो दिनुहुन्छ। म चाहिँ गाडीदेखि झरेर यहाँ सेन्दाङ इलेक्ट्रोनिक्स पसलमा आएको छु, किनभने यहाँ चाहिँ मैले कभर लाउनु छ नि त एउटा दुइटा, उता पाइँदैन। अनि यहाँ कभर लगाएर म जानेछु। नानी र आमालाई चाहिँ मैले परै छोडेँ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो सामानहरू मजा मजाको छ। अनि यहाँ दोकान चाहिँ जहिले भिड हुन्छ, यस्तो राम्रो। म चाहिँ फोनको कभरहरू पनि लगाएँ। हाम्रो कुले दाजु जस्तो सेकेन्ड कुले दाजु हुनुहुँदो रहेछ उहाँ चाहिँ, सेम अनुहार हाम्रो दाजु जस्तो देख्नुभयो कि भएन, नोटिस गर्नुभयो? मैले चाहिँ हाम्रो दाजु जस्तो लागेर छक्क लाग्यो, यस्तो सेम हाम्रो दाजु जस्तो। अनि म यहाँदेखि चाहिँ उता लागेँ, आमाहरू चाहिँ उतै हुनुहुन्छ नि त। ए सासु नानीले एउटा खेलाची गर्दै थियो, खेलाची पनि लगिदिन्छ यहाँदेखि उता। त्यहाँ रहेछ टोइज पसल। अब के गर्नु
फलो गरेर नि ब्याग पनि छैन, हामीलाई त हेर्नु नि छैन।
ला, होइन होइन सरी
उसको मात्रै हेरेको हेरेको, लाइक गरिदिएको गरिदिएको, कमेन्ट गरेको गरेको।
दर्शन दिदी, उहाँ दिदी चाहिँ दिदी साथी भनौँ न होइन, उहाँसँग चाहिँ पहिला म यहाँ के भन्छ यो ताप्लेजुङ आउँदाखेरि यसो नानी कस्तो राम्रो, कत्रो कत्रो भयो नानी,
नानी ठुल्ठुलो भयो नि, एउटा 72को, एउटा 75को, अनि एउटा अब ठुलो चाहिँ 5मा, अब सानो चाहिँ 1मा।
कस्तो राम्रो। अन्त नि अहिलेको सानै त त्यत्रो भइसकेछ वानमा पढ्ने होइन। अनि उहाँहरूसँग चाहिँ मेरो तिता मिठा यादहरू छन् आउँथेँ। अनि उहाँहरूको पसल चाहिँ यहाँ रहेछ, नभए यहाँ तलतिर थियो नि त। अनि उहाँले रबिना भन्दा त
अनि तिमीले त पिक्चर पनि खेलेको रहेछ त, अनि माथि भुरुम्बुको त्यो नवीन कार्कीसँग त्यो पिक्चर पनि अस्ति हेरेँ मैले होइन।
छ्या होइन
अनि नवीन कार्कीले पनि कुरा गर्दै थियो, हामीले फलो गऱ्यौँ उ गऱ्यो भने त ब्याग दिँदैन, हाम्रो त केही पनि पो हेर्दैन है त्यो हिरोनीले त भन्दै थियो।
होइन बिचरा त्यो दाजु यस्तो हो कि मसँग चाहिँ त्यो तपाईँहरूले नोटिस गर्नु होला, त्यो टिकटकमा चाहिँ यस्तो हुन्छ, म जसुकैलाई बोलाउँदिनँ नि त, ब्याग दिँदिनँ, अब को हुन्छ कस्तो हुन्छ होइन, अप्ठ्यारो हुन्छ।
हो है।
त्यही भएर म चिनेको जानेकोहरू मेसेज गर्नुभयो भने चाहिँ म फलो ब्याक दिन्छु। अनि तपाईँहरूलाई पनि यदि त्यस्तो लागेको छ भने चाहिँ I'm sorry भन्न चाहन्छु। त्यो चाहिँ कस्तो भने त्यो धेरै फलोवर्समा चाहिँ सबैलाई ब्याग दिँदा चाहिँ अब को हो को होइन, नचिनेकोहरू पनि हुनसक्छ। अनि तपाईँहरूलाई चाहिँ यदि मसलाई त्यस्तो मन दुखेको छ भने चाहिँ मलाई टिकटकमा मलाई मेसेज गर्नु, अनि म तपाईँहरूलाई पनि फलो ब्याक दिन्छु।
सरी होइन।
अनि उहाँले पनि त्यस्तो भन्नुभयो, त्यो मैले जानी जानी होइन, अब नचिनेकोहरूलाई दिँदा चाहिँ अब अप्ठ्यारो हुँदो रहेछ, त्यही भएर त्यस्तो गरेको। अनि यो चाहिँ मेरो भ्लग हो क्या।
ल ल ल पनि हेरिदिन्छु ल।
ल ल ल
होइन, न्यु इयर चाहिँ कहाँ मनाएर आएको तिमी?
निसान मेला थियो हिजो। ए हजुर, मामालाई गएको थिएँ न्यु इयर मनाउनु होइन, त्यहाँ बोजूको चौरासी गर्नुभएको थियो, पूजा थियो, निङ्रा दिन हो नि त माउली।
न्यु इयर चाहिँ कहाँ मनायो? कहाँ? ए न्युरादिन गएको थियो।
अँ त्यता गएको थियो।
ए ज्वाइँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
ए ज्वाइँ त उता बिर्तामोडतिर हुनुहुन्छ अहिले।
ए हो,
अँ हामी त यस्तै छौँ। ल ल राम्रोसँग बस्नुहोस्।
ल
आमाले फोन गर्नुभयो जस्तो छ, गाडी हिँड्यो होला।
ल।
आमा कहाँ हुनुहुन्छ तपाईँ? मलाई देख्नुभयो? कहाँ आउनु उतै? हजुर ए ल, यहाँ अगाडि चाहिँ पहिलाभन्दा कति परिवर्तन छ है। आमा र नानी चाहिँ यहाँ बस्नुभएको रहेछ माया लाग्दो गरी। मैले केक ल्याएको थिएँ, हामी दुईजना तिनजना भएर खायौँ। यहाँनिर आमा कस्तो राम्रो रहेछ यहाँ चाहिँ अहिले। Okay, love you too baby. यो ठाउँमा पनि आइपुग्यौँ हामी टक्क।
अनुहार
ल आऊ नानी जाउँ। यहाँदेखि चाहिँ अब हामी फर्क्यौँ, आमा छोरा छोरी सबै। हामी चाहिँ माथिदेखि फर्केर यो मन्दिरमा निस्किसक्यौँ। यो मन्दिरमा यस्तो मजाले ध्वजाहरू उडाइरहेछ। यहाँ चाहिँ यस्तो रहेछ। के
यहाँ तल गेट पनि कति राम्रो बनाएको छ।
अन्त रहेछ त,
पहिला पनि गाडी बोकेर यही उकालो
यहीँ आइपुग्नु पर्ने।
आमा, म तपाईँसँग मिल्दिनँ।
किन तल खानु नदिँदा चाहिँ नमिल्नु? यहाँ बस्यौँ हामी चाहिँ। यहाँ कस्तो मजाले हेर्नु खानेकुराहरू बनाउनु भएको रहेछ।
यो के हो मम्मी?
के चिज बल खान्छौ? अँ खाऊ लु त्यो।
यो के हो?
अनि खुसी लाग्दो कुरा चाहिँ यहाँ पहिलाको साथी भाइ सबै भेट्यो। अनि हेर्नु कुशलको मम्मीले अहिलेसम्म मलाई चिन्नु हुँदो रहेछ। ए मिसेकको मम्मीले मलाई खुसी लाग्यो। यहाँ हेर्नु प्याजी
कसरी यो
थाहा छैन।
मम्मी, कस्तो चिज पिरो दिएको।
आज चाहिँ हामी ताप्लेजुङमा खाजा खायौँ, यहीँनिर बस्यौँ।
ल्याउन, ल्याउन, ल्याउन।
यता ल्याऊ, यता ल्याऊ, म राखिदिन्छु आमाको। यता देऊ न, यहाँ बस्छ। होइन 95 हो चाहिँ 5 रुपियाँ दिनु हो हिसाब। अनि हामी चाहिँ ताप्लेजुङमा आयौँ। अनि पुरानो साथी सबैजना भेट्यौँ, खुसी लाग्यो।
आमा ल्याउनु, आमा ल्याउनु।
अनि आज चाहिँ गाडीले माते पनि मैले तपाईँहरूलाई ठाउँहरू देखाएँ, भिडियोहरू बनाएँ।
मैले खोलिदिनु न।
अनि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभएको छ कि छैन, तर मेरो अनुहार चाहिँ पुरा ठाउँहरू देखाएँ, घुमाएँ तपाईँहरूलाई।
एकछिन बोकिराख्नु ल।
म त तर नि यस्तो लड्याक लुरुक भएर नि बोलिरहेको छु। अब चाहिँ हामी उता भाल्चुक जाने गाडी पर्खेर बसिरहेको छौँ। अब चाहिँ हाम्रो भीमा दिदी आउँदैछिन्। ऊ यहाँनिर, यहाँ हेर्नु है, चिन्छिन् कि चिन्दिनँ नै। सेवारो दिदी, यहाँ चिन्छिन् कि चिन्दिनँ नै भनेर क्यामेरा सेवारो नानी, तुम्मा सेवारो सेवारो बस्नु न दिदी, आउनु।
किन भिडियो बनाएको तेरो? तल ननिस्किकन कहाँ हिँडेको त?
म तपाईँलाई हेर्नु।
त्यसलाई नि माथि
अनि हाम्रो दिदी चाहिँ यस्तो राम्रो, सबैले हेर्नु। हाम्रो दिदी चाहिँ अहिले जति उमेर अलिक नानीहरू हुर्किँदै गएर होला यस्तो राम्री हुँदै जानुभयो।
बाटी ल्याऊ, बाटी ल्याऊ, बाटी ल्याऊ।
यता हेर्नु न दिदी, तपाईँ चाहिँ तुम्बा जत्तिकै नगर्नु न, तुम्बाले त्यसो भन्नुहुन्छ कि त्यो के गर्नु आँट्नु फेरि हाम्रो दिदी चाहिँ हेर्नु न भीमा दिदी चाहिँ पर्दैन।
हेर्दिनँ हेर्दिनँ, बाटी ल्याऊ।
भीमा दिदी ए कस्तो ज्याकेट रहेछ, पिङ्क खालको हुनुहुन्छ हाम्रो भीमा दिदी।
अनि तल ननिस्कि जान्छस्?
हजुर। अनि तपाईँको भिडियो चाहिँ किन यस्तो सर्ट किन गरेको थाहा छ?
म बिहेमा आउँछु।
किन गरेको भने हाम्रो आमाले नि हेर्छन् क्या भ्लग, अनि भीमा नि यस्तो भएछिन् भनेर।
बाटी ल्याऊ।
अँ तपाईँ बिमा हुनुहुन्छ दिदी, सँगै जाउँ ल, तपाईँ आउनु अनि सँगै जाउँ न त।
लु म गएँ है, हतार छ।
हजुर ल ल।
मेरो
अनि तिमीले चाहिँ तुम्बाले दिएको पैसा थापिहाल्यौ? बाई गर तुम्बालाई, बाई बाई।
ज्ञानी हुनु
कलेज, कुन कलेजमा जान आँट्नुभयो?
माथि हौ।
बाउमा कि के के अरे? ए पाथिभरा। ल ल दिदी ल। हाम्रो दिदीले चिन्नुहुन्छ कि हुँदैन भनेको त चिन्नुभयो, आफ्नो बहिनीलाई नचिन्नु होइन। दिदी पनि यहाँदेखि आएर गइसक्नुभयो। नानी यता आऊ। अनि हाम्रो दिदीको घर चाहिँ यहाँदेखि तलतिर हो। अस्ति आउँदा आउँदै तपाईँहरूलाई देखाएको थिएँ, तर बोलेको क्लिप छैन त्यो चाहिँ। अनि दिदी चाहिँ त्यहाँ हुनुहुन्थ्यो। यहाँ बस्दा बस्दा सबै भेटिसकेँ मैले, सबैजना भेटिसकेँ। अब भेटे पनि यहाँ चाहिँ गाडी आएको छैन। अब गाडी नआएपछि हाम्रो बसाइ यहीँ हुन्छ जस्तो छ, होइन नानी? तपाईँ चाहिँ यो दोकानको हो? ए बोजूसँग भाइ चाहिँ दोकानमा बस्नु हुँदो रहेछ। गुटु भाइ खै यता हेर। अब चाहिँ हाम्रो गाडी पनि आयो, सामानहरू सबै लोड गर्नु हुँदैछ। आमा ल जाउँ काली।
गाडी त भागेरै गयो।
छैन भागेर गएको, सामान लोड हुँदैछ। आमाले सामान लोड गरिसक्नुभयो। यता आऊ आमा भएकोमा भाइको साथ आइज आइज।
गाडी चाहिँ यो यहाँको होइन, यो मधेस जाने हो, मधेस जाने हो कि यो।
हामी चाहिँ आइपुग्यौँ यहाँनिर मामाको गाडीमा। नानी पनि ल गयौँ मामा।
के छ तिम्रो खबर? के भन्छ समीर? म चिन्दिनँ, प्लिज हेल्प। एउटा छोटो सानो सानो ए ल ल्याइदेऊ ल। यहाँ चाहिँ हामी घर आइपुग्यौँ कति दिन पछाडि, गाडीले मातेर यसो चाहिँ उमाइ उ गर्थ्यो, यस्तो साह्रो भयो। तर पनि गाडीले माते पनि म तपाईँहरूलाई भिडियो देखाएँ घर आएको कस्तो लाग्यो हेर्नु त, कति साह्रो डेन्जर। अनि घर चाहिँ आयौँ। अनि बाटोमा के कस्तो भयो, कस्तो जस्तो जे जस्तो भए पनि तपाईँहरू चाहिँ मैले कति ठाउँमा बोल्नुहरू चुकाएँ होला, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अनि हेर्नु त हाम्रो फुल चाहिँ यहाँ बोफाममा हेर्नु यस्तो सानसानो कति धेर फुलेछ यहाँ हेर्नु फुल। हामी जाँदाखेरि धेरै मजाले फुलिसकेको थिएन, अहिले चाहिँ टन्नै फुलेर नि सुक्नु आँटेछ 2-3 दिनमै। काले केटाले, काले केटाले, काले केटाले टक्कसँगले हेर्नु न भाउजू।
नगर्न त्यस्तो काम चाहिँ।
हामी चाहिँ नुहाइधुवाइ गरिसक्यौँ हजुर। म चाहिँ नुहाइधुवाइ गरेँ, आउनु न भाउजू। अनि एक सारा भाउजू पनि आउनुभएको छ, अनि हाम्रो काकी, हाम्रो विष्णु काकी पनि आउनुभएको रहेछ टक्कसँगले। म चाहिँ अरू अफ यो किनेमा गनाएर बिहोस् भाउजू एकैछिन मैले आउनुभएको रहेछ। अनि नुहाएर चाहिँ आनन्द फिल भयो, धन जाडोले भएन हो, के को आनन्द फिल होइन आमा। के बनाउनु भन्नु त आमा? यहाँ हेर्नुहोस् लुगा यत्रो धेरै छ, कहिले धोइसक्नु भगवान्। हामीले चाहिँ खाजा खायौँ, तर म चाहिँ नुहाएकोले गर्दाखेरि टाउको दुखे पनि
हामी त चाउचाउ खाएको छु।
चौचौ खायौँ। अनि टाउको चाहिँ मलाई दुख्यो, दुखे पनि भरे तेल लगाएर टक टक ठोक्छु। दिदी कहाँ हिँड्नुभयो तपाईँहरू? ए हजुर दिदी, भर्खर आइपुगेको दिदी, दह्रो घुमाइ भयो दिदी। ल ल दिदी जानु। अब हाम्रो जनतालाई भेट्नु आएको मैले चाहिँ। हाम्रो यो जनता त झन् ठुलो भएछ, कति ठुलो। खुसी लाग्दो कुरा हाम्रो जनता चाहिँ एकदम मोटाएको रहेछन्, ठुलो धेरै दिन पछाडि देख्दा ठुलो देखिन्छ नि त होइन आमा? यता दिदी दाजुहरूको पनि गु धेरै भएछ। सोध्नु गु भन्दा तपाईँहरूलाई कस्तो लाग्छ लिदी। अनि देख्न सक्नुहुन्छ यहाँ इस्कुसको मुन्टा भरे पकाएर खाने छु म। ए इस्कुसको खाँदैौँ न हामी, निगुरे छ, निगुरे छ, म त बिर्सेछु निगुरे हामीले मासु पनि छ अरे। हामीले चाहिँ म के भन्छ माथिदेखि ल्याएको थियौँ, माउरीदेखि निगुरे। अनि म चाहिँ स्कुलमा एकैछिन पुग्छु, स्कुलमा पुगेर आउँछु। अनि लुगाहरू चाहिँ आज पानी छैन, हामी भोलि धुनेछौँ लुगा चाहिँ। वा कस्तो भएछ, आहा म त एउटा कुरा नोटिस गरिरहेको छु, देख्न सक्नुहुन्छ हाम्रो स्कुल। तर स्कुलको कलर चाहिँ अलिक कस्तो भएछ नि त होइन, तर जेसुकै होस् स्कुलमा चाहिँ कलर गर्नु थाल्नु भएको छ, खुसी लाग्दो कुरा। पढाउनु
कस्तो राम्रो स्कुल मम्मी।
ए हो, सायद पढाइ हुने बेलासम्ममा चाहिँ यो कलरहरू फिनिसिङ सकिन्छ होला। तर मेरो नानीले हेर्नु कति छिटो नोटिस गरेको, मेरो नानीले एकैचोटि वा मम्मी भन्यो, तर उसले अगाडि नै नोटिस गरेछ। स्कुल चाहिँ हाम्रो कलर गरिसक्नु भएछ, गरिसक्नु भन्दा नि यो चाहिँ बाहिरको कलर मात्र होला, अब भित्र कलर गर्नै बाँकी होला। भित्र त जस्ट मतलब क्लासभित्र त पहिल्यै गरिसक्नु भएको छ, मतलब यो चाहिँ एकचोटि मात्र कलर होला, दुईचोटि लाउँदा मात्र कलर हुन्छ नि त। यो चाहिँ प्राइमर होला कि के होला थाहा छैन मलाई पनि। म चाहिँ स्कुल आइसकेँ।
मम्मी हेर्नु यहाँ माथि सानो स्कुल मन पर्यो।
मन पर्यो साह्रै स्कुल मन पर्यो? ओके हामी चाहिँ स्कुल आइसक्यौँ, यस्तो राम्रो भएको छ। अनि तिमीलाई मन पर्यो स्कुल? खै नसकिने भयो। अनि नयाँ कुरा चाहिँ स्कुल मजाले कलर भएको छ, झन् हेर्नु त वा मेरो क्लास त झन् कति राम्रो भएछ। राम्रो कुरा चाहिँ मेरो क्लास पनि यस्तो राम्रो कलर भइसकेको छ भित्र, अनि स्कुलमा चाहिँ यस्तो राम्ररी कलर गर्नुभएको रहेछ, खुसी लाग्दो कुरा। आहा वा यो तिम्रो क्लास होइन, अब तिमी त पास भएर अर्को क्लासमा गएको। अनि मेरो नानीको चाहिँ रिजल्ट कस्तो आएको छ थाहा छैन आमालाई नै।
कहाँ छ मेरो Class mummy?
यो हो तिम्रो क्लास, you like it? ल आउनुहोस्। अनि स्कुलमा चाहिँ कलर गर्नुभएको छ, राम्रो कुरा हो यो चाहिँ,
मम्मी मलाई राम्रो मन पर्यो।
मन पर्यो। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। पिङ खेल्ने म चाहिँ गएको ल, खेल्दै गर, म परतिर हुन्छु ल। ल यहाँदेखि पल्लो घरमा चाहिँ को के गर्दैछन्?
ढकाल टोलीहरू आएको रहेछ। नानी तिमी तल बाटै बाटो आऊ ल, म चाहिँ यतादेखि जान्छु। लड्छ बिस्तारै आऊ है छोरा। तिमीहरू के गर्नु आएको यहाँ? के गर्नु आएको अरे? फोन हेर्नु आएको? अनि तिमी बोलेको हो? नि ढकाल बाउ, ढकाल टोली यहाँ फोन हेर्नुहुन्छ तपाईँहरू? यहाँ नेट चलाउन आउनुको? अरे हो, मजा आयो? ल नि त ल, अब हामी यहाँदेखि जान्छौँ। यहाँ घरकोहरू आइपुग्नु भएको छैन, बुक रहेन रहेछ, बुक लिनु आएको हो। म चाहिँ खासमा नानीको बुक ल्याइदिनु पऱ्यो भनेर, तर नानी पास भयो कि भएन भन्ने कुरै थाहा छैन, अनि कहाँदेखि बुक लानु होइन। अनि यो कुरा चाहिँ कति हाँस उठ्दो कुरा, रिजल्टको दिन म आइनँ नि त, मैले मेरो रिजल्ट पनि मिसहरूलाई नै हेर्नु लगाएँ, अनि म आएको थिइनँ, त्यही भएर मैले चाहिँ रिजल्ट नानी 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 यता आउनुहोस्, त्यही भएर मलाई थाहा भएन।
कस्तो राम्रो कसले पार्टी
अनि स्कुल चाहिँ यस्तो राम्रो कलर भएर राम्रो भइसकेछ, राम्रो कुरा। हामी चाहिँ आज चाहिँ यस्तो गलेको छौँ, गाडीले मातेर पनि होला। अनि छिटो छिटो अब हामी चाहिँ के गर्छौँ, खाना खान्छौँ।
जाम जाम मम्मी।
आजको मौसम चाहिँ यस्तो रहेछ। लड्यो, उठ उठ, अब घर जानुपर्छ छोरा। हाम्रो आमा चाहिँ हेर्नु नि त्यहाँनिर यस्तो खतरा हुनुहुन्छ, आएर अघि सरसफाइ गर्नु थाल्नु भएछ। अब म चाहिँ खाना बनाउँछु, अनि खाना बनाएको क्लिपहरू राख्दिनँ। अनि यो मौसममा चाहिँ आफ्नो ख्याल राख्नु होला। यो मौसममा चाहिँ अब के भनिन्छ, मौसम परिवर्तन भएकोले गर्दाखेरि जो कोही पनि बिमारी भएर रुगा खोकी ज्वरो आउने हुन्छ नि त, त्यही भएर आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु। अनि त्यसो भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहे। हस्त धन्यवाद, bye, take care, love you.